Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग, टक्क लाएर आज पनि इन्डिया भ्लग नै छ। अनि म चाहिँ टक्क लाएर काममा निस्किसकेँ। अहिले चाहिँ कति बज्यो नि, ठ्याक्कै 12 बज्नु लागेको छ, 11:42 भएछ। अनि आजको मैले फर्स्ट राइड नै पाइसकेँ। म एकछिन यहाँ मूलपानी भाइहरूलाई यसो भेट्न आएको थिएँ, अनि सामान एउटा पठाइदिनु पर्ने थियो। अनि पठाएर टक्क टिपमा निस्केँ म। ठ्याक्कै अहिले 11:42 भयो, टक्क 12 बज्नु लागेको छ। अब चाहिँ टक्क लगाएर आजको दिन के कस्तो हुन्छ, कति टिप हालिन्छ, कति इन्कम गरिन्छ होइन, यसो दुई चार टिप हानौँ न होइन, के छ र अरू, त्यही भएर म निस्केँ होइन। अनि 140को राइड पाएको छु क्या, गोल्डन गेट कलेज जाने राइड पाएको छु यताबाट। अनि टक्क लगाएर यो फेरि कहाँको मौसम हो यो, कागेश्वरी मनोहरा मूलपानी महोत्सव चलिरहेको रहेछ अहिले। अस्ति रचना पनि आउनुभएको थियो फेरि। अनि त्यही हो, 140को राइड छ यो चाहिँ, टक्क लगाएर। अनि उहाँलाई पिक गरौँ अनि सर र जाउँ। आजको फर्स्ट राइड हो यो चाहिँ। लेट्स चाहिँ के हुन्छ, मौसम पनि दामी छ जे होस्। अब बिहान चाहिँ पानी परिरहेको थियो क्या फेरि, अनि अहिले चाहिँ जे होस् दामी छ मौसम चाहिँ। अनि हेरौँ अब मौसमले पनि कतिको साथ दिन्छ। अनि मौसमको कुरा चाहिँ म जहिले के गरेर हुन्छ भने पानी पऱ्यो भने चाहिँ अलिक बिजोगै हुने क्या। अनि किनभने भ्लग स्लग गर्न पनि पाउन्न, अनि मोबाइल पनि ह्याङ हुने, नचल्ने होइन। रेनकोट पनि अब एक टिप हान्दाखेरि पुरै भिजिसकेको हुन्छ, दोस्रो टिपमा त लुत्रुकै भइन्छ। अनि त्यो भएर पानी पऱ्यो भने चाहिँ लास्ट बिजोग हुने क्या बाइक राइडरहरूलाई चाहिँ। अनि त्यो भएर चाहिँ झ्याउ लाग्छ क्या पानी पऱ्यो भने चाहिँ। बरु घामै लागेको ठिक क्या बरु, किनभने शीतलमा बसेर यसो हेर्न त पाइन्छ नि त होइन। गर्मी भए बरु शीतलमा बस्न पाइन्छ, तर पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। अनि त्यो हिसाबले चाहिँ मौसमको कुरा गरेर आउँछु मैले चाहिँ। के को सुटिङ चलिरहेको रहेछ यार फेरि यहाँ त, के सिरियलको सुटिङ छ जस्तो छ। ए वानै हुँदो रहेछ। हजुर नै हो, गोल्डन गेट
त के हो?
भ्लग बनाएर हुन्छ, के त समस्या हुँदैन नि।
हुँदैन।
त्यही त,
हामी अनुहार देखाउनु झन् राम्रो नि हामीलाई।
फेरि कसैलाई त फेरि लास्ट रिस उठ्छ होइन, त्यो सिचुएसन हेरेर हुन्छ। फेरि त्यस्तो त्यो एकदमै ब्याडली तरिकाले त भ्लग बनाइँदैन नि त।
के छ, टन्नै छ सब्सक्राइबर?
छैन नि, टन्न त कहाँ हुनु, ठिक ठिकै अलिअलि गर्दैछौँ मेहनत।
कति छ?
अहिले 2500 जति पुग्यो,
ए राम्रै रहेछ त।
ठिकै छ जे होस्।
अलि तल हुनुहुन्छ क्या तपाईँ? हो।
अँ अलि तल त्यो मूलपानी ठ्याक्कै त्यो पिपल बोर्ड छ नि, त्यहीँनिर थिएँ क्या, त्यही त साइडमा थिएँ।
अँ चाँडो जाउँ त, इक्जाम छ कि।
ए इक्जाम के को इक्जाम?
सिए
ए तपाईँ सिए पढ्दै हो?
हो त, क्याप टूको इक्जाम
कुन क्यापमा हो अहिले? ट्यापको टूमा हो? ए टू त अलिक गाह्रो छ,
ठिकै छ, गाह्रै छ।
गोल्डन गेट कलेजमै होइन।
अँ
अब कताबाट जाउँ भन्ने हो?
अहिले रेकर्डै छ क्यामेरा?
अँ रेकर्डमै छ, रेकर्डमै छ, तर अब त्यही हो, ट्याकटुक मिलाएर हालिन्छ नि त।
ए ठिक छ।
फेरि मैले चाहिँ यस्तो छ क्या, अब मेरो यो गोप्रो होइन एक्सन क्यामेरा हो, त्यही भएर पछाडि बसेको मान्छेले बोलेको त्यति सुनिँदैन क्या, किनभने माइकभित्र छ क्या।
अँ अँ अँ
अनि त्यही भएर मैले खासै बोलेको त्यस्तो हाल्दिनँ क्या। मेरो टार्गेटै कस्तो हुन्छ भने आजको दिन कस्तो भयो, के भयो होइन, कति राइड कम्प्लिट गरेँ होइन, अनि कति इन्कम गरियो, त्यस्तै टाइपको मात्र हुन्छ क्या।
अँ
ए यहीँ अगाडिको भनेपछि कता रोकिदिनु त?
अलि अगाडि।
अलि अगाडि होइन, भर्खरलाई यसो मोडेर रोकिदिन्छु। सबै सिएकै स्टुडेन्टहरू त होला नि है।
सबै
ल
144।
अँ 140। ल बेस्ट अफ लक। त्यही गाइस आजको फर्स्ट राइड नि कम्प्लिट भयो होइन, 140 रुपियाँ थियो, 140 रुपियाँ दिनुभयो। अनि उहाँ चाहिँ सिए स्टुडेन्ट हुनुहुँदो रहेछ। अनि यसो राम्रोसँग इक्जाम दिनु होला, बेस्ट अफ लक ब्रदरलाई।
त्यही हो, टक्क लाएर बुढानीलकण्ठ, एक बुढानीलकण्ठ आएछ यार मुख यहाँ टाइट गोल्डन गेट कलेज आयो यहाँ बत्तिस पुतली होइन। अनि let's see हेरौँ अब आजको दोस्रो राइड कताको पाउँछ। यसो शीतलतिर गएर बस्नु पऱ्यो अलिकति अगाडि, गर्मी फेरि आजभोलि यस्तो गर्मी बढायो आमा कुरै छोडिदिउँ है। सबै सिएकै स्टुडेन्टहरू होलान् टन्न छन् जे होस् इक्जाम दिनेहरू, सबैजनालाई बेस्ट अफ लक। टक्क लाएर यतैतिर शीतलमा बसेर मस्त लाएर अहिलेको अब आजको सेकेन्ड राइड हेरौँ है त। आजको मैले दोस्रो राइड नै पाइसकेँ होइन। अनि उता ललितपुरतिरको राइड पाएको छु, यता यो पशुपति भिजनमा त अलिकति भित्रबाट। अनि 165 है कति देखाएको छ यो चाहिँ होइन, यो राइड चाहिँ। अनि यस्तो गर्मीको बेला यो टक्क लाएर यो ट्राफिक लाइट यो जाममा बस्नु पऱ्यो भने चाहिँ लास्टै रिस उठ्ने क्या, यस्तो गर्मीको बेला है, लास्ट टाउकै तातेर आउने क्या, त्यस्तो ल्याङ हुन्छ होइन। अनि यसो टक्क लाएर दोस्रो राइड नै लगेर जाऊँ। अनि उहाँको चाहिँ सामान लगिदिनु पर्ने हो अरे यहाँबाट होइन। अनि उता ललितपुर सातो बाटोभन्दा अलिकति अगाडि हात्तीवनतिर हो कि जहाँसम्म लाग्छ त्यता कतातिर हो। अनि उहाँको चाहिँ यहाँबाट सामान लगेर गइदिनु पर्ने हो भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि टक्क लाएर उहाँको सामान पिक गरौँ अनि लगेर छोडिदिउँ। त्यस्तै हो। जय पशुपतिनाथ, सबैको रक्षा गरून्। यतै भित्रै पो बोलाइरहन्थ्यो यार होटल नीलकण्ठ।
लो आईडी दे देना जरा।
एक्सक्युज मी सर, यो कृष्णजीले यहाँबाट इनड्राइभ बुक गर्नुभएको थियो, अनि यहाँबाट सामान लगिदिनु पर्ने।
मेरा दे
खोइ अब यो के हो यो?
कुछ भी दे दे, जो भी कुछ भी
ए यो धागै नै होला।
फ्लाइट में है वोटर कार्ड।
यो कृष्ण टेक्सटाइल उद्योग भन्ने हो। यो प्लास्टिक छैन झुन्डाउनु मिल्ने बाइकमा?
सिम कहाँ दिया अभी आपको?
ए यो त गाह्रो पो हुने भयो त बाइकमा, कसरी लानु त अब, हुँदैन त्यस्तो त।
66।
ए ए ए ए यही सामान हो लानु पर्ने चाहिँ होइन। अनि यो सामान चाहिँ यहाँ अब होटलमा बस्न आउने मान्छेले चाहिँ छोडेर जानुभएको रहेछ। अनि इनड्राइभ बुक गरेर यो सामान सायद उहाँ लगिदिनु पर्ने हो। यो चाहिँ अब कसरी लानु त, यो प्लास्टिक पनि छैन भने फेरि होटलको मान्छेले झुन्डाए खस्ला, तर बतिल त बतिलै छ, नखस्ला। त्यही गाइस यो सामान पुऱ्याइदिनु पर्ने हो। सामान चाहिँ मैले पिक गरेँ होइन। अनि त्यो होटलमा चाहिँ फेरि पुरा इन्डियनै इन्डियनहरू मात्र रहेछन् क्या, भर्खर आएर सुटकेस पुरै फिजारेर है पशुपति दर्शन गर्न आउनुभएको होला सायद सबैजना। अनि टक्क लगाएर अब यो सामान सर लगेर छोडिदिउँ। हरिसिद्धितिर रहेछ लोकेसन चाहिँ। अनि हरिसिद्धितिर गएर उहाँको लोकेसनमा टक्क लगाएर यो सामान छोडिदिनु पर्ने हुन्छ। 165को राइड छ यो चाहिँ, दोस्रो राइड हो। सर र जाऊँ, यो सामान छोडिदिउँ है त। ऊ यहीँ रहेछ होइन, नाम साम चाहिँ के रहन्छ फेरि, त्यही भएर झुक्कियो क्या म। हजुरकै हो सर? ए त्यही त अगाडि नाम साम के रहन्छ, म त हेरे हेरे भयो कि।
ए होइन, त्यो लोकेसनबाट ठ्याक्क देखाइहाल्छ।
अँ लोकेसनमा देखाउन चाहिँ देखाउँदो रहेछ ठ्याक्कै, तर बोर्डमा नाम रहन्छ। यो कसरी लिएर आएको थिएँ फेरि,
यहाँ च्याट्ट बस्छ।
त्यहाँ फेरि प्लास्टिकमा आएको, प्लास्टिक पनि रहन्छ क्या। अनि यतिकै लिएर
765 होइन?
हजुर 165,
कति दिन्छ?
165 हो। अब 10 रुपियाँ दिनु न।
ल।
हस् धन्यवाद। त्यो गाइस दोस्रो राइड नै कम्प्लिट भयो होइन। अनि 165 देखाइरहेको थियो, 160 दिए हुन्छ भन्नु लागेको छ नि बुढा तैट। अनि पछि चाहिँ 170 नै दिएँ होइन। अनि टक्क लाएर यो हरिसिद्धि गोदावरी हरिसिद्धि आयो। अनि अब यतैतिर यसो हेरौँ अर्को टिप कहाँको पाउँछ आजको तेस्रो राइड होइन। आजको तेस्रो राइड नै मैले पाइसकेँ होइन। अनि एकछिन कुर्नै परेन कि आइहाल्यो टिप चाहिँ। अनि यहीँ नजिकैबाट पाएको छु, 3 मिनट देखाइरहेको छ, 600 मिटर टाढा हुनुहुन्छ होइन। अनि यहाँबाट चाहिँ झम्सिखेल जाने टिप आएको छ यो चाहिँ। अनि 155 रुपियाँ देखाएको छ।
अनि टक्क लाएर सर गएर उहाँलाई पिक गरौँ। यो चाहिँ आजको तेस्रो राइड हो। कति ट्याँ ट्याँ हर्न बजाउँछन् यार यस्तो साँगुरो बाटोमा नि, अनि हर्न बजाएको देख्दा चाहिँ मलाई लास्ट रिस उठेर आउँछ। त्यही ठुल्ठुलो गाडीहरूले क्या, बाइकहरूले गऱ्यो भए त ल ओभरटेक गर्न मिल्छ ठिकै हो भन्नु, ठुल्ठुलो गाडीहरूले हर्न बजाएको देख्दा चाहिँ अचम्म लागेर आउँछ। अब यता जाने, अब साइड लाइट दिइरहेको छु होइन, तै पनि हर्न बजाउँछ ट्याँ ट्याँ गर्दै।
हेलो,
हेलो, लोकेसनमा आइपुगेँ म्याम, हजुरको हेर्नु त
कहाँनिर?
लोकेसनमै आइपुगेँ। ठ्याक्कै यो किराना पसल रहेछ एउटा,
10 घरनिर आउनु न।
10 घर। अब कहाँनिर हो?
खाइबा डक्टरमा बाटोमा उभिएछु।
बाटोमा उभिरहेको छु भन्नाले कता हो बाटोमा? म त ठ्याक्कै तपाईँको लोकेसन यो एउटा स्कुल रहेछ नि, एउटा के स्कुल हो यो, ओल्ड के भन्ने,
ए त्यो स्कुल फुलचौकी स्कुल?
ल पख्नु है के स्कुल रहेछ एकैछिन म हेर्नै पर्छ। अब यो ब्लु बर्ड स्कुल रहेछ नि, ब्लु बर्ड स्कुल,
यो फुलचौकी स्कुलनिर हो के?
पुलचोक,
फुलचौकी स्कुल।
फुलचोकी स्कुल अब कहाँ छ त? अब यहाँ
यो थाइबा चोक देख्नुभएको छ हजुरले?
थैबा चोक, अँ थाहा छ, मेन चोक त थाहा छ।
हजुर, हो, थाइबा चोकनिरै हो। यस्तो छ नि स्कुल, फुलचौकी स्कुल त्यहाँनिरै।
ए अनि यो थैबा चोकबाट भित्र आउनु पर्दैन यो अफरोडको बाटो?
त्यो त थाहा छैन मलाई, तर के अरे थाइबा चोकनिर आउनु।
यसलाई थाइबा चोकको त्यो पिपल बोर्डनिर बस्नु न दाइ, म त्यहीँ आउँछु।
ल ल हुन्छ।
ल अब प्यासेन्जरहरूसँग यही ल्याङ हुन्छ क्या, अब भन्यो भने उल्टो रिसाउँछन् होइन। अब लोकेसन छ यहाँको ब्लु बर्ड स्कुल होइन, अब मान्छे छन् थैबा चोकमा अरे क्या, अब के अब अघि नै थैबा चोकनिर छु त्यहाँभित्र जानु पर्दैन भने अब हुन्थ्यो नि। लोकेसन छ यहाँको, अब आउनु लोकेसनमै छु, लोकेसनमै आउनु भन्छन्, लोकेसन पनि राम्रोसँग नहेर्ने हुन् कि के हो, नजान्ने हुन् कि पिकअप लोकेसन राख्न नि अचम्म लगाएर आउँछ क्या। अनि पछि फेरि हामीलाई उल्टो दोष दिन्छन् क्या, अन्त हामीले नराम्रो भन्यौँ रे, हामीले नराम्रो गऱ्यौँ रे, अचम्म लाग्छ यार, राइडरलाई दोष दिन्छन् भने। अलिकति यसो बुझेर त्यो गरेर अब यस्तो अफरोडको बाटो हामी चाहिँ यत्तिकै सित्तैमा दुःख पाएको होइन त यो भन्यो भने अनि उल्टो उनीहरूलाई रिस उठ्छ क्या, म त यहीँ थिएँ त भन्छन्। के भन्नु, अचम्म लगाएर आउँछ यार। अब भनेर केही साध्य होइन, पहिला भन्न चाहिँ लोकेसनमा आउनु भन्छन्, लोकेसनमा आइसकेपछि हुँदैनन्। अनि नयाँ नयाँ राइडरहरूलाई चाहिँ गाह्रो हुँदैन, अब थाहै हुँदैन कहाँ हो के हो, उनीहरू त लोकेसनकै भरमा हिँड्ने हो। अब हामीहरू पो अलिकति, म पो अलिकति पुरानो भइसकेँ होइन, लगभग लगभग चोकहरू अनि प्रायः अलिकति ठुल्ठुलो अनि ठाउँहरू प्रायः थाहा छ, अलि सजिलै हुन्छ भनौँ न। नत्र भने त यार ल्याङ हुने क्या लास्टै, बुझ्दैनन् यो कुराहरू चाहिँ बुझ्नुपर्छ प्यासेन्जरहरूले। तर के गर्नु। अब यहाँ फुलचोकी स्कुल कहाँ छ? फुलचोकी स्कुल कता रहेछ? त्यहाँबाट भित्र हो? हेलो म्याम, म यो थैबा चोकनिर आइपुगेँ, ठ्याक्कै चोकमा आउनु न।
मेरो अलिक पछाडि हो कि म आउँछु।
ए पछाडि भन्नाले हाम्रो यो ठ्याक्कै ठ्याक्कै यो ढलानको बाटोबाट सिधा अगाडि आउने हो?
नाइ नाइ, उता नजानु भने यतै आउनु भनेको।
त्यही त, यता भन्नाले अब कतातिर चाहिँ हो?
जाने बाटो आउनु।
ए लगनखेल जाने बाटोतिरै आउने,
हजुर
अनि त्यहाँ अब कता बाटैबाट सिधै अगाडि आउने हो?
हजुर, अँ म बाटोमै छु।
ए हस् हस्। नभए यहाँ थैबा चोकमा पनि छैनन् कि, थैबा चोक आउनु, अब थैबा चोकमा पनि छैन। अब लगनखेलतिर तलतिर हिँड्दै आउनु पर्यो रे। तपाईँ हो झम्सिखेल? अनि कहाँ एकातिरको लोकेसन राखेर
थाइमा 10 घर भन्नु नि त, मेरो अलि अगाडि हो कि।
उता उता म्याप हेर्नुपर्छ, थाहा छ हजुरलाई? म्याप हेर्नुपर्छ?
ठ्याक्कै कता?
हैदराबाद हाउस त्यो क्याफे छ नि त, त्यहाँनिर हो कि।
अब यहाँ झम्सिखेल ललितपुर भनेर राख्नु भएको छ, अब त्यहाँ ठ्याक्कै लोकेसनको छ कि छैन भन्ने हो। अब यो
त्यो जाउलाखेलतिर पर्छ अरे कि।
त्यही त चिडियाखानाभन्दा अलिकति अगाडि देखाइरहेछ।
के भन्नु हो भर्खर?
त्यो जाउलाखेल चिडियाखाना छ नि, जूभन्दा अलिकति अगाडि देखाइरहेको छ क्या।
अँ त्यही हो।
ठिक छ, लोकेसनमा जाऊँ न। तपाईँले त्यो लोकेसन राख्दाखेरि हेर्न पर्छ क्या ठ्याक्कै कहाँनिर पुग्यो भनेर।
आएको थिएन कि, म फर्स्ट टाइम हो, भर्खर मैले उ गरेर डाउनलोड गरेर फर्स्ट टाइम गरेको हो।
ए फर्स्ट टाइमै हो युज गरेको?
अहिलेसम्म गरेन, अघि भर्खर डाउनलोड गरेर
त्यो तपाईँको लोकेसन कहाँ देखाइरहेको छ नि, त्यहाँभित्र देखाइरहेको छ।
ए म यहाँनिर थिएँ।
अनि त्यहाँभित्र गएर फर्केर आएको म। अबदेखि चाहिँ विचार गर्नु न, त्यस्तो भयो भने बेकारमा दुःख मात्र पाइन्छ क्या। तपाईँले पनि दुःख पाउनुहुन्छ, हामीले पनि दुःख पाउँछौँ। अब हेर्दाखेरि, अब बुक गर्दाखेरि त्यो पिकअप लोकेसन चाहिँ तपाईँको अटोमेटिकली आउँछ, त्यसलाई केही गर्नै पर्दैन।
जाने लोकेसन मात्रै
जाने लोकेसन मात्र कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँमा ठ्याक्कै हेर्ने हो क्या। अनि त्यो लोकेसन तपाईँले राखिसकेपछि पनि म्यापमा एकचोटि सर हेर्नु कहाँ देखाइरहेको छ भनेर, अनि त्यसपछि कन्फर्म गर्नु क्या बल्ल। मैले त भिडियो नि बनाइरहेको हुन्छु, केही समस्या त हुँदैन नि।
हजुर
मैले त भ्लग नि गरेर हुन्छु, केही समस्या त हुँदैन नि।
भिडियो के को भिडियो?
मैले भ्लग नि गरेर हुन्छु क्या युट्युबमा, अनि त्यो भएर केही समस्या हुन्छ र तपाईँलाई?
नाइ।
त्यही त सोध्न त पऱ्यो। यहीँ होइन त, हैदराबाद ल चेन्ज पो छ कि छैन? 155 भनेपछि 45, 300, 100, 200, 300, चेन्ज त सबै जाने भयो त यार। 100, 250, 300, 10, 20, 30, 40, 5, 45, 55, 60, 70, 80, 90, 100, 200, 300, 400, 500। लिनु 155 रुपियाँ काटेको छ ल। मैले बढी काटेको छैन नि फेरि, जति तपाईँको अनलाइनमा देखायो त्यति नै काटेको। त्यही गाइज उहाँलाई पनि ल्याएर छोड्यो होइन। उहाँले चाहिँ झम्सिखेलको लोकेसन राख्नु भएको थियो, तर आउनु पर्ने चाहिँ यो ठाउँमा। अनि मैले लोकेसनमा यो के अरे म्यापमा यो सर्च गरेर उहाँलाई यही ठाउँमा ट्याक्कै छोडिदिएँ होइन, जहाँ उहाँ आउनुपर्ने हो त्यही ठाउँमै। किनभने उहाँ नयाँ फर्स्ट टाइम युज गर्नुभएको रहेछ, त्यो भएर खासै त्यस्तो थाहा रहन्छ। अब फर्स्ट फर्स्ट टाइम युज गर्नेलाई त्यति थाहा हुँदैन नि त। अनि त्यो भएर मैले जे होस् उहाँलाई हेल्प गरिदिएँ भनौँ न त्यति चाहिँ। अनि मैले बढी पैसा पनि लिइनँ, किनभने उहाँ अब अरूसँग भएको भए त अभियसली म 20 रुपियाँ 30 रुपियाँ बढी नै लिन्थेँ, किनभने त्यत्रो त्यहाँ पनि घुमेको थियो, अनि यहाँ पनि अब यत्रो अलिकति यतै आइरहेको थियो होइन। अब उहाँसँग चाहिँ लिइनँ मैले, किनभने उहाँ फर्स्ट टाइम हुनुहुन्थ्यो, अब थाहा नभएर हो होइन। त्यो भएर मैले हेल्प मात्र गरिदिएको होइन। त्यही नै अब जबको लागि इन्टरभ्यू दिन आउनुभएको अरे होइन। उहाँको जब सक्सेस होस् त्यसैमा ठुलो कुरो हो होइन। उहाँको जब सक्सेस होस् त्यही नै राम्रो छ। अनि त्यही हो, तेस्रो राइड नै कम्प्लिट भयो होइन। अनि टक्क लाएर अब चाहिँ लास्ट राइडमा भेट्छु म तपाईँहरूलाई। सर्ट एन्ड स्विट भ्लग बनाऊँ न होइन, धेरै लामो बनाएर नि के काम, अब यस्तै हो काम चाहिँ, टक्क टिपसिप हान्ने हो मस्त लाएर। अनि त्यसपछि अब हेरौँ कति टिप हानिन्छ के गरिन्छ, लास्टमा तपाईँ म देखाइ नै हाल्छु। Let's see है त।
A few moments later.
सो अहिले चाहिँ गाइस ठ्याक्कै 6 बज्यो होइन। अनि म चाहिँ यहाँ नरेफाँटतिर छु। अलिअलि यसो पानी छिटाइरहेछ। आजको दिन चाहिँ यस्तै भइरहेछ भने कहिले पानी छिट्याउने कहिले घाम लाग्ने त्यस्तै भइरहेछ। अनि आजको चाहिँ हेर्न सक्नुहुन्छ टक्क लाएर इन्कम चाहिँ होइन। अहिले 6 बजेर 13 मिनट गएछ, ठ्याक्कै 6 बज्यो भनिदिउँ न। 12 बजीतिर निस्केको थिएँ, 6 घन्टा भएछ काम गरेको। तपाईँले देख्न सक्नुहुन्छ प्लेटिनम ग्रुपमा छु म अहिले, इनड्राइभको प्लेटिनम ग्रुपमा छु होइन। अब यो फेरि 21 राइड कम्प्लिट भइसकेको छ। यो चाहिँ तपाईँको 49 राइड, जुन 15सम्म 49 राइड कम्प्लिट गऱ्यो भने मैले 1020 रुपियाँ चाहिँ बोनस पाउँछु। त्योभन्दा अगाडि चाहिँ 500 कति बोनस पाएको थिएँ होइन। अनि त्यही हो, आज चाहिँ 1074 रुपियाँ भएको रहेछ होइन। अनि त्यसमा चाहिँ त्यही हो 1074 नै रहेछ, आज 1075 रहेछ। अब यो service payment and tax 0 भने किनभने चाहिँ मेरो यहाँ बोनसबाट काटिरहेछ क्या। ए 179.76 अझ पनि बोनस छ, 165 रुपियाँ त यो भइहाल्यो मैले टपअप गरेको। 189.76 अझ बोनस बाँकी नै छ मेरो। अनि त्यही हो, आजको इन्कम चाहिँ यही नै हो होइन, 1074। अनि क्यास चाहिँ खासै छैन, म्याक्सिमम् प्यासेन्जरहरूले चाहिँ अब अनलाइनै गरिदिनुहुन्छ होइन, त्यो भएर क्यास चाहिँ खासै हुँदैन। त्यही गाइस आजको इन्कम चाहिँ यही नै हो, 1075 भएछ 6 घन्टामा चाहिँ होइन। अनि अब त्यही हो, अब चाहिँ पानी ठुलै पर्ला जस्तो छ, अनि त्यही भएर सर र म कसै घर जान्छु होइन। अनि आजलाई चाहिँ मैले भ्लग यति नै गरिदिएँ। अनि के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि नयाँ हुन्छ भने त च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि see you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। पानी ठुलै परिसक्यो हो, झ्याम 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 पानी परिसक्यो। ल ल bye bye guys, bye bye, love you all. आमामा तैट डेन्जर पानी पऱ्यो त यार। अरूभन्दा नि क्यामेरा चाहिँ निकालिहाल्नुपर्छ क्या फेरि।